मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मल्लिका थापा। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonair.com तथा radiosarangi.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनसँग नेपालको सुमधुर सम्बन्धबारे पूर्व नेपाली सेनाका रथी सैन्य इतिहासकार र सुरक्षा मामिलाका विश्लेषक डाक्टर प्रेमसिंह बस्न्यातलाई सुन्छौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै नभएर चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ भन्ने उदाहरण पनि देखिएको छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। आजको कार्यक्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि अबको पालोमा। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 105औं वर्षगाँठ समारोहमा गर्नुभएको सम्बोधन सम्बन्धी एकल संस्करण हालै जनप्रकाशन एजेन्सीले देशभरका सिन्हुवा पुस्तक पसलमा प्रकाशन तथा वितरण सुरु गरेको छ। यसैबीच चिनिया कम्युनिस्ट पार्टी सीपीसी स्थापनाको 105औं वर्षगाँठको अवसरमा विश्वका विभिन्न देशका राजनीतिक दल, कूटनीतिज्ञ तथा विशिष्ट व्यक्तिहरूले चिनिया नेतृत्वलाई शुभकामना सन्देश पठाएका छन्। जुलाई 1 तारिक चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को जियाकुनले नियमित पत्रकार सम्मेलनमा यो कुराको जानकारी दिनुभएको हो। प्रवक्ताको अनुसार विभिन्न मुलुकका नेताहरूले सीपीसीको ऐतिहासिक उपलब्धि र चिनिया विशेषता सहितको समाजवादको उच्च मूल्याङ्कन गरेका छन्। प्रवक्ता कोनले भन्नुभयो, इतिहास र सत्यले प्रमाणित गरिसकेको छ कि चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको समाजवादी चीन विश्व शान्तिको निर्माता, विश्वव्यापी विकासको योगदानकर्ता र अन्तर्राष्ट्रिय परिपाटीको संरक्षक हो। 105औं वर्षगाँठको ऐतिहासिक अवसरमा बेजिङ स्थित चिनिया कम्युनिस्ट पार्टीको इतिहास संग्रहालय र तियान आनमेन स्क्वायरमा विशेष समारोहहरू आयोजना गरिएका छन्। यस वर्ष पार्टीले देशभरिका उत्कृष्ट कार्यकर्ता र आधारभूत तहका पार्टी संगठनहरूलाई विशेष सम्मान प्रदान गरेको छ। आधिकारिक तथ्याङ्क अनुसार सीपीसीको कुल सदस्य संख्या 9 करोड 90 लाख भन्दा बढी पुगेको छ, जसले यसलाई विश्वकै सबैभन्दा ठूलो राजनीतिक दल बनाएको छ। वार्षिक उत्सवका अवसरमा आयोजना गरिएका विचार गोष्ठीहरूमा राष्ट्रपति सी जिनपिङको नयाँ युगका लागि चिनिया विशेषता सहितको समाजवादी विचार र आधुनिक चीन निर्माणमा पार्टीको भूमिकाबारे गहन छलफल गरिएको छ। विभिन्न देशका कम्युनिस्ट तथा वामपन्थी पार्टीहरूले सीपीसीको गरिबी निवारण र आर्थिक विकासको मोडल विकासोन्मुख राष्ट्रहरूका लागि अनुकरणीय रहेको उल्लेख गर्दै ऐक्यबद्धता रहेको जनाएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 105औं स्थापना दिवसका अवसरमा काठमाडौँमा चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास विषयक एक विशेष विचार गोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत झाङ माओमिङ सहित नेपालका प्रमुख राजनैतिक दलका नेताहरूले दुई देशबीचको सम्बन्ध सुदृढीकरण र नेपालको भावी विकास रणनीतिबारे आफ्ना धारणा राखेका छन्।
कार्यक्रमलाई सम्बोधन गर्दै चिनिया राजदूत झाङ माओमिङले नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउन 4 बुँदे प्रस्ताव अघि सारेका छन्। उनका प्रस्तावहरूमा दुई देशका राजनीतिक दलहरूबीच गरिबी निवारण र विकासका असल अभ्यास साटासाट गर्ने, बीआरआईलाई नेपालको विकास रणनीतिसँग जोड्दै trans Himalayan multi dimensional connectivity network निर्माणलाई तीव्रता दिने, वैश्विक मञ्चहरूमा समन्वय गर्दै विभिन्न चिनिया इनिसिएटिभ्समा सहकार्य गर्ने र युवा पुस्ताबीच सांस्कृतिक आदान प्रदान मार्फत मैत्री सम्बन्धलाई पुस्तान्तरण गर्ने रहेका छन्। सीपीसी विश्वकै ठूलो सत्तारूढ दल 10 करोड 12 लाख भन्दा बढी सदस्य भएको उल्लेख गर्दै उनले चीनको सुशासन र निर्मम भ्रष्टाचार नियन्त्रण नीतिको समेत चर्चा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री विपिन आचार्यले समृद्धि छिमेकी नेपालका लागि अवसर भएको धारणा राखेका छन्। सीपीसी र रासोपाको राजनीतिक विचारधारा फरक भए पनि दुवैको मूल लक्ष्य जनहित र राष्ट्रिय प्रगति नै रहेको बताउँदै उनले चीनको सफल यात्राबाट नयाँ दलका रूपमा रासोपाले प्रविधि र पूर्वाधार विकासका क्षेत्रमा धेरै कुरा सिक्न सक्ने उल्लेख गरेका छन्। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले नेपालको समुन्नतिका लागि भौतिक तथा डिजिटल कनेक्टिभिटी सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्ध स्थिर रहेको उल्लेख गर्दै उनले विकासको अन्तिम मापन नागरिकको जीवनस्तरमा आउने सुधारले मात्र हुने तर्क गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले चीनले विदेशी मोडलको अन्धधुन्द अनुकरण नगरी आफ्नै चिनिया विशेषता सहितको समाजवाद ऐतिहासिक चीनले विदेशी मोडलको अन्धधुन्द अनुकरण नगरी आफ्नै चिनिया विशेषता सहितको समाजवाद मार्फत ऐतिहासिक सफलता हासिल गरेको बताएका छन्। नेपाललाई भूपरिवेष्टितबाट भूजडित मुलुक बनाउन बीआरआई अन्तर्गतका आयोजनाहरूलाई तीव्रता दिनुपर्नेमा जोड दिँदै उनले नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता दोहोर्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले विकास बाहिरबाट आयात गर्ने वा अरूको हुबहु नक्कल गर्ने विषय नभएको स्पष्ट पारेका छन्। नेपालको मुख्य समस्या सम्भावनाको अभाव नभई फितलो कार्यान्वयन पक्ष भएको तर्क गर्दै उनले दक्ष युवा जनशक्ति विदेशिनु दुःखद भएको र यसको समाधानका लागि स्थानीय उद्योग एवं कृषिको आधुनिकीकरण आवश्यक रहेको औल्याएका छन्। निर्यात व्यवसायी महासंघ नेपालका अध्यक्ष गोविन्द प्रसाद घिमिरेले नेपाल चीनको व्यापारिक तथा औद्योगिक साझेदारीलाई थप सुदृढ बनाउन चिनिया लगानीकर्ता तथा उद्यमी समक्ष नेपाललाई उत्पादन, नवप्रवर्धन र दिगो विकासका लागि रणनीतिक साझेदारका रूपमा लिन आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि नेपाली दूतावास, चीन परिषद for the promotion of international trade र चाइना चेम्बर अफ इन्टरनेसनल कमर्सको सहकार्यमा जुलाई 1 र 2 मा आयोजित नेपाल चीन बिजनेस एन्ड इन्भेस्टमेन्ट फोरमलाई सम्बोधन गर्दै अध्यक्ष घिमिरेले नेपालमा प्रविधि, लगानी, औद्योगिक सहकार्य विस्तारका लागि निजी क्षेत्र पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले चीनले नेपाली वस्तुका लागि उपलब्ध गराएको शून्य भन्सार सुविधाको अपेक्षित उद्योग अझै हुन नसकेकाले चीनसँग नेपालको ठूलो व्यापार घाटा रहेको उल्लेख गर्नुभएको छ। नेपालका उच्च मूल्यका निर्यात योग्य वस्तुहरूका लागि नयाँ बजार विस्तारमा जोड दिँदै हस्तनिर्मित कार्पेट, पस्मिना, उच्च गुणस्तरको चिया, कफी, जडीबुटी, मसला तथा डेरीजन्य उत्पादनको निर्यात विस्तारका प्रशस्त सम्भावना रहेको उल्लेख गर्नुभएको छ। विगत 11 महिनामा मात्र नेपालले चीनबाट 382 अर्ब रुपैयाँको सामान आयात गरेको छ भने निर्यात जम्मा 1.58 अर्ब रुपैयाँ मात्र रहेको छ। कार्यक्रममा चीनका लागि कार्यवाहक नेपाली राजदूत रोशन खनालले नेपाल सरकार विदेशी लगानीका लागि अनुकूल वातावरण निर्माण गर्न नसकेको भन्दै आफू त्यसतर्फ प्रतिबद्ध रहेको उल्लेख गर्दै हालका वर्षहरूमा लगानी मैत्री नीतिगत सुधारहरू अघि बढाइएको जानकारी दिनुभएको छ। चाइना चेम्बर अफ इन्टरनेसनल कमर्सका द्विपक्षीय सहयोग विभागका महानिर्देशक जोक्वाडले कार्यक्रमले दुवै देशका व्यवसायीबीच नयाँ सहकार्यका क्षेत्र पहिचान गर्न महत्वपूर्ण भूमिका खेलेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ निर्यात प्रवर्धन समितिका सभापति ओमप्रसाद घिमिरेले औद्योगिक सहकार्य, प्रविधि हस्तान्तरण तथा दिगो लगानी मार्फत चीन नेपाल आर्थिक सम्बन्धलाई थप विस्तार गर्ने अवसर सिर्जना भएको उल्लेख गर्नुभएको छ। उहाँले नेपाललाई विदेशी लगानीका लागि उदयमान गन्तव्यका रूपमा प्रस्तुत गर्न यस्ता कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। चिनिया प्राविधिकले परीक्षण सम्पन्न गरेपछि 4 दिनपछि रसुवागढी नाकाको मितेरी पुलबाट शुक्रबारदेखि गाडी सञ्चालन हुन थालेका छन्। नेपालको उत्तरी नाका रसुवागढीमा रहेको मितेरी पुलबाट आवागमन 2 दिनका लागि रोकिने भनिएकामा पुल परीक्षण गरी 4 दिनपछि सञ्चालनमा ल्याइएको हो। गएको वर्षको असार 24 गते लेन्दे खोलामा आएको बाढीले सिमेन्टको मेसिनरी पुल बगाएपछि तत्काल आवत जावतका लागि बेलेब्रिज निर्माण गरिएको थियो। बेलेब्रिज वर्षायामका लागि उपयुक्त छ वा छैन भन्ने परीक्षणका लागि चिनिया पक्षले गाडी सञ्चालनमा रोक लगाएको थियो। पुलको सफलतापूर्वक परीक्षण सम्पन्न गरी गाडी आवागमन हुन थालेका इलाका प्रहरी कार्यालय टिमुरेले जनाएको छ। पुलको परीक्षण गर्नुका साथै नटलाई पुनः कस्ने काम सम्पन्न गरेपछि सामान आयातका लागि 22वटा कन्टेनर सहित साना तथा ठूला गाडीहरू शुक्रबारैदेखि केरुङ प्रस्थान गरेका जिल्ला प्रहरी प्रमुख अशोक थापाले जानकारी दिनुभएको छ। चीनबाट स्याउ, सुन्तला, अंगुर, ड्रागन फ्रुट बोकेका साना ठूला 33वटा गाडी नेपाल भित्रिएका प्रहरी प्रमुख थापाले जानकारी दिनुभएको छ। पुलको क्षमतालाई मध्यनजर गर्दै 14 फिट भन्दा माथि उचाइ भएका सामान ल्याउने गाडी सञ्चालन गर्न नमिल्ने चिनिया प्राविधिकले बताएकाले त्यही अनुसार सचेत रहन सरकार भएका सबैलाई आग्रह गर्नुभएको छ। उहाँका अनुसार नेपाल र चीनतर्फ दुवै भागमा 14 फिट लामो डन्डी गाडिएको छ। दक्षिणी चीनको Guangdong Hong Kong Macau Greater Bay Area तीव्र गतिमा विश्वस्तरीय वैज्ञानिक र प्राविधिक नवाचार केन्द्रका रूपमा परिणत हुँदैछ। उद्योग, विश्वविद्यालय र अनुसन्धान संस्थानहरू बीचको बलियो एकीकरण नै यस क्षेत्रको सफलताको मुख्य रहस्य हो। यस क्षेत्रमा रहेका 89,000 भन्दा बढी उच्च प्रविधियुक्त उद्यमहरूले वैज्ञानिक अनुसन्धानहरूलाई व्यावसायिक रूप दिइरहेका छन्। उदाहरणका लागि ग्वाङजो स्थित क्यानसेमी टेक्नोलोजीले विश्वविद्यालयहरूसँगको सहकार्यमा अर्धचालक अर्थात् सेमिकन्डक्टर उत्पादन र दक्ष जनशक्ति विकास गरिरहेको छ। त्यस्तै हङकङ विज्ञान र प्रविधि विश्वविद्यालयको गुआङजौ क्याम्पसले निर्माण कार्यमा प्रयोग हुने स्वायत्त रोबोट जस्ता प्रविधिको विकास र व्यवसायीकरण गरिरहेको छ। प्रविधिको यो विकासले डिजिटल र रचनात्मक उद्योगलाई समेत प्रोत्साहन गरिरहेको छ, जहाँ सेन्जेनका रोबोटिस्टहरूको सहयोगमा सांस्कृतिक कला र कृत्रिम बुद्धिमत्ता एआईलाई एकीकृत गरिँदैछ। अनुसन्धानको द्रुत कार्यान्वयन र बलियो इकोसिस्टमका कारण यो क्षेत्र विश्वव्यापी प्रविधि हब बन्नेतर्फ तीव्र रूपमा अघि बढिरहेको छ। चीनमा यस वर्षको पहिलो आँधी मेसाक शुक्रबार साँझ दक्षिणी टापु प्रान्त हाइनानमा ठोकिएको छ। हाइनानको दक्षिण पूर्वी तटमा ल्यान्डफाल गर्दा यसको केन्द्र नजिकै 23 मिटर प्रति सेकेन्डको गतिमा शक्तिशाली हावा चलेको थियो। आँधीको सबैभन्दा बलियो प्रभाव टापुको दक्षिण पश्चिमी भागमा पर्ने अपेक्षा गरिएको छ। सुरक्षालाई ध्यानमा राख्दै धेरै सहर र काउन्टीहरूमा विद्यालय तथा बाल हेरचाह सुविधाहरू बन्द गरिएका छन्। प्रसिद्ध रिसोर्ट सहर सान्याका सबै पर्वतीय, समुद्री र हवाई पर्यटकीय आकर्षणहरू पूर्ण रूपमा बन्द रहेका छन्। सावधानीका रूपमा प्रमुख बन्दरगाहका फेरी सेवाहरू, टापुको उच्च गति र उपनगरीय रेल सेवाहरू समेत स्थगित गरिएका छन्। अधिकारीहरूले आपतकालीन प्रतिक्रिया उपायहरू सक्रिय पार्दै मौसम चेतावनीलाई नजिकबाट पालना गर्न र सर्वसाधारणलाई उपत्यका तथा ठाडो ढलान जस्ता जोखिमयुक्त क्षेत्रहरूबाट टाढै रहन आग्रह गरेका छन्। शैक्षिक र सांस्कृतिक आदान प्रदान कार्यक्रमका लागि चीनको चेङदु पुगेका येल, ब्राउन र जोन्स हपकिन्स जस्ता शीर्ष अमेरिकी विश्वविद्यालयका 77 विद्यार्थीहरूले स्थानीय ह्युमनोइड रोबोटिक्स कम्पनीको भ्रमण गरेका छन्। भ्रमणका क्रममा उनीहरूले रोबोटिक कुकुर र मानव जस्तै देखिने ह्युमनोइड रोबोटको प्रत्यक्ष परीक्षण गर्नुका साथै एआई इन्जिनियरहरूसँग अन्तर्क्रिया गरे।
विद्यार्थीहरूले चीनले यो उन्नत प्रविधिलाई नजिकबाट निहाल्दै रोबोटिक्सको भविष्यप्रति उत्साह व्यक्त गर्न पाउनु उत्कृष्ट अनुभव भएको बताउनु भएको छ। यस्तै स्वार्थमोर कलेजका सेबास्टिन सान्ड्रेसले यी रोबोटहरू भविष्यमा आगो नियन्त्रण तथा खोज र उद्धार जस्ता खतरनाक कार्यहरूमा सहयोगी हुन सक्ने उल्लेख गरेका छन्। विद्यार्थीहरूका अनुसार कक्षा कोठामा पढ्नु र चीनको तीव्र प्राविधिक विकासलाई यसरी प्रत्यक्ष रूपमा आँखा अगाडि देखाउनु निकै फरक र अद्भुत अनुभव रह्यो। चिनिया राजधानी बेजिङमा पसल, क्याफे र रेस्टुरेन्टहरूले आफ्ना घरका छतहरूलाई आकर्षक टेरेस अर्थात् छतमा रूपान्तरण गरेपछि रुफटप बिजनेस फस्टाएको छ। सडकको भिडभाड र कोलाहलबाट टाढा रहन नागरिक र पर्यटकहरूले अचेल यी छतहरूलाई सांस्कृतिक मरुद्यानका रूपमा रोज्नको लागि थालेका छन्। यसको एक उदाहरण दोङचेङ जिल्लाको ऐतिहासिक कान्सियान पुस्तक पसल हो। सन् 2023 को जीर्णोद्धारपछि यसले आफ्नो छतलाई टेरेसमा बदलेर क्षेत्रफल दोब्बर बनाएको छ। अहिले यहाँ साहित्यिक सभा र फ्लोरिस्ट्री फुलसज्जा कार्यशालाहरू आयोजना गरिन्छ। पुरानो सहरको मनमोहक दृश्य देखिने भएकाले यहाँ कफी पिउँदै रमाइलो गर्ने युवा पुस्ता र पर्यटकहरूको संख्या निकै बढेको छ। दाङचेङ जिल्ला प्रशासनले केन्द्रीय अक्ष सेन्ट्रल एक्सिसमा रहेका 300 भन्दा बढी होटल र पर्यटकीय क्षेत्रका टेरेसहरूलाई एकीकृत गरेको छ। यस अभियानलाई मेइतुवान र स्टिप जस्ता डिजिटल प्लेटफर्महरूले प्रवर्धन गर्दै आगन्तुकहरू आकर्षित गर्न र स्थानीय व्यवसायको आम्दानी बढाउन ठूलो मद्दत पुर्याइरहेका छन्। हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
मिङ राजवंश। सन् 1368मा चु युआन चाङले नानचिङ सहरमा राज्यारोहण गरी मिङ राजवंशको स्थापना गरे। त्यस बेलादेखि उनलाई मिङ थाई चु भनिन्छ। मिङ थाई चुले राज्यारोहण गरेको 31औं वर्षमा उनले सामन्ती एकतन्त्रीय केन्द्रीय अधिकारलाई मजबुत पारी पहिलो उपलब्धि हासिल गरेका तर आफूसँग फरक विचार भएका मन्त्रीहरूलाई मारे, जसबाट आफ्नो अधिकार मजबुत पार्नुका साथै आफ्ना विरोधी शक्तिमाथि दबाब दिन उनी सक्षम भए। मिङ थाई चु अर्थात् चु युआन चाङको स्वर्गीय भएपछि उनका नाति राजा च्यान वनले राज्यारोहण गरे, तर पछि च्यान वनका आफ्ना काकाले लीले उनलाई पराजित गरे। राज्यारोहणपछि चुलीलाई मिङ छाङ चु भनिन्छ। सन् 1441मा उनले आफ्नो राजधानीलाई नानचाङबाट पैचिङमा सारेका थिए। मिङ राजवंशकालमा केन्द्रीय अधिकारलाई मजबुत पारे तापनि केही राजाहरूले एकदमै स्वार्थी अथवा कम उमेरका भएकाले तिनीहरूले देशको मामिलामा खासै ध्यान दिएनन्। त्यसैले मुलुकको वास्तविक अधिकार उनका वरिपरिका मानिसहरूको हातमा पुगेको थियो। ती मानिसहरूले भ्रष्टाचार गरेर इमान्दार मन्त्रीहरूमाथि आरोप लगाएका थिए। त्यसले गर्दा सम्पूर्ण देशमा सामाजिक अन्तर्विरोध सशक्त हुँदै गएको थियो। मिङ राजवंशकालमा धेरै पटक कृषकहरूले विद्रोह गरे, तर उनीहरूलाई दबाइयो। मिङ राजवंशकालमा एकजना प्रसिद्ध राजनीतिज्ञ थिए। उनको नाम चाङ च्युङ चङ हो। उनले सामाजिक अन्तर्विरोधलाई कम पारी मिङ राजवंशलाई बचाउनका लागि केही सुधार गरे। उनको सुधारले सर्वसाधारण जनताको कठिनाइलाई केही मात्रामा कम पार्यो। मिङ राजवंशकालमा कृषि क्षेत्रमा पहिलेको तुलनामा बढी विकास भएको थियो। त्यति बेला घर बुना कपडा बनाउने व्यवसाय, माटाका भाँडा बनाउने व्यवसाय निकै विकसित भइसकेका थिए। त्यति बेला फलाम, कागज बनाउने, डुङ्गा बनाउने आदि पेसा पनि धेरै विकसित भएका थिए। वैदेशिक आर्थिक तथा व्यापारिक आदान प्रदान पनि निकै बढेको थियो। चङ ह नामका समुद्र यात्री जम्मा 7 पटक विदेशको भ्रमणमा गएका थिए। उनको यात्रामा एसियाली तथा अफ्रिकी गरी जम्मा 30 भन्दा बढी मुलुक समावेश थिए। तर मिङ राजवंशको मध्यकालदेखि जापान, स्पेन, पोर्चुगल तथा हल्यान्ड आदि देशले चीनमाथि आक्रमण गरे। मिङ राजवंशकालमा अर्थतन्त्रको राम्रो विकास भयो। परिणामस्वरूप साम्राज्यवादको कलिलो मुना देखा पर्यो। मिङ राजवंशको सुरुवात समाजमा धेरै मालिक नभएको समय थियो।
मिङ थाई चुले लिउ मिन मानिसहरूलाई एकै ठाउँमा भेला गराएर उनीहरूका लागि कर घटाए, जसले गर्दा खेतीपाती गर्ने किसानको सङ्ख्या ठूलो मात्रामा बढिरह्यो। आलु, मकै, बदाम आदि कृषि क्षेत्रका नयाँ किसिमका खाद्यान्न विदेशबाट चीनमा ल्याइए। त्यतिबेला घरबुना कपडा बनाउने व्यवसाय, माटाका भाँडा बनाउने व्यवसाय जस्ता हस्तकला व्यवसायको विकास उच्च स्तरमा पुगेको थियो। विशेष गरी रेशम बनाउने व्यवसायमा 10वटा मेसिन भएको मालिक एवं प्रविधि भएका कामदारहरू देखा परे। यसबाट चीनमा साम्राज्यवादको अलिक विकास भइसकेको प्रतिबिम्बित भयो। मिङ राजवंशकालमा भिन्ना भिन्नै किसिमका माल सामान थिए। ती सामानहरूको आदान प्रदान पनि नियमित थियो। प्रशस्त उत्पादित वस्तु तथा यातायातको सुविधा भएका ठाउँमा ससाना र ठुल्ठुला व्यापार केन्द्रहरू देखा परे, जस्तै पैचिङ, नानचिङ, सुचौ, हाङचौ, क्वाचौ आदि। मिङ राजवंशकालमा परीक्षाको उपाय भनेको पाकुवन थियो। मिङ राजवंशमा लामा उपन्यास धेरै थिए। सोइहु, सानको यानयी, सी यौची, जिनफिङ मै आदि। यसबाहेक भौगोलिक शास्त्र सम्बन्धी स्यु स्या ख यौची, मेडिकल सम्बन्धी पन छ्याउ काङ मु, कृषि सम्बन्धी नुङ चङ छ्युवान श्रु आदि पुस्तकहरू पनि मिङ राजवंशमा लेखिएका हुन्। मिङ राजवंशको पछिल्लो अवधिमा जमिन केही मानिसहरूका हातमा सीमित भएको स्थिति देखा पर्यो। राजपरिवार तथा स्थानीय प्रमुखहरूको स्वामित्वमा रहेको जमिन जताततै देखिन्थ्यो। सरकारले कर पनि दिन प्रतिदिन बढाउँदै गयो। समाजमा अन्तर्विरोध झन्झन बढ्दै गयो। अधिकार भएका आंशिक व्यक्तिहरूले सामाजिक अन्तर्विरोधलाई लचिलो पार्न अधिकारीहरू तथा दरबारमा भएका नसचेदन गरी नपुंसक बनाइएका पुरुषहरूको विशेषाधिकार सीमित पार्न आग्रह गरे। उनीहरूले तत्कालीन राजनीतिक परिस्थितिबारे छलफल गरे। उनीहरूलाई तुङलिङ पार्टी भनिन्थ्यो। तर ती पदाधिकारी तथा दरबारमा भएका नसचेन्दन गरी नपुंसक बनाइएका पुरुषहरूले उनीहरूमाथि प्रहार गरे। यसले समाजलाई अझ अस्थिर बनायो। ग्रामीण क्षेत्रमा भएको सङ्घर्ष पनि चर्कदै गयो। सन् 1627मा वल्लो शासन सीमा प्रकोप भयो। स्थानीय पदाधिकारीले ठूलो कर असुल्ने गरेकाले किसानहरूले त्यसको चर्को विरोध गरे। हजारौं भोका किसानहरू मिलेर सरकार विरोधी दलको गठन गरे। 1644मा ती किसान विद्रोहीहरू पैचिङ पुगे र तत्कालीन राजा छुङचनले आत्महत्या गरे। छिङ राजवंश। छिङ राजवंशले सन् 1644 देखि सन् 1911 सम्म चीनमा शासन गरेको थियो। छिङ राजवंशका प्रथम राजा नुहार्चदेखि अन्तिम राजा फुईसम्म जम्मा 12 जना राजाले 288 वर्षसम्म चीनमा राज्य गरेका थिए। छिङ राजवंशको क्षेत्रफल सबैभन्दा ठूलो भएको बेला 1,20,00,000 वर्ग किलोमिटर पुगेको थियो। सन् 1616मा प्रथम राजा नुहार्चले जिन राज्यको स्थापना गरे। सन् 1636मा राजा क्वाङथाइचीले देशको नाम परिवर्तन गरेर छिङ राखे। सन् 1644मा लिच छङ किसान दलले मिङ राजवंशको शासनलाई पल्टाएपछि मिङ राजवंशका अन्तिम राजा छुङचनले आत्महत्या गरे। छिङको सेनाले लिच छङको किसान विद्रोहीलाई पराजित गरी छिङ राजवंशको राजधानी पैचिङमा सारेको थियो। छिङ राजवंशले विभिन्न ठाउँमा चलिरहेको विद्रोह तथा नानमिङ राजवंशको छिङ विरोधी शक्तिलाई नष्ट पारेर चीनलाई एकीकरण गर्यो। समाजका विभिन्न तहबीचको अन्तर्विरोधलाई सानो पार्न छिङ राजवंशको सुरुमा छिङ शासनले खाली भूमिमा खेतीपाती गर्नेहरूलाई प्रोत्साहित गर्ने तथा कर घटाउने आदि नीति अँगालेको थियो। भित्री भूभाग तथा सिन्च्याङ युगर क्षेत्रको सामाजिक तथा आर्थिक विकासमा ठूलो प्रगति देखा परेको थियो। 18औं शताब्दीको मध्यकालसम्म सामन्तीवाद अर्थतन्त्रको विकास एउटा नयाँ चरणसम्म पुगेको थियो। चीनको इतिहासमा यस अवधिलाई खाङ युङ छ्याङ स्वर्ण युग भनिन्छ। छिङ शासनको केन्द्रीय अधिकारको अवस्था अझ विकसित भई देश अझ बलियो र स्थिर भयो। 18औं शताब्दीको अन्त्यसम्म त्यसको जनसङ्ख्या 30 करोड पुगिसकेको थियो। सन् 1661मा चङ छङ कुङले पोतल ताइवान जलडमरू पुगी त्यहाँ 38 वर्षसम्म शासन गरेका होल्यान्डका उपनिवेशवादीहरूलाई पराजित गरे। सन् 1662को आरम्भमा होल्यान्डीहरू पराजित भए। ताइवान मातृभूमिको काखमा फर्कियो।
16औं शताब्दीको अन्त्यमा रुसले पूर्वतिर आफ्ना सिमाना विस्तार गर्यो। छिङ शासनको सेनाले चीनमा प्रवेश हुनुअघि रुसले मौका पारी याक्सा तथा निपुचु यी दुईवटा ठाउँमाथि आक्रमण गर्यो। छिङ सरकारले धेरै पटक रुससँग चीनको भूभागबाट हटाउन आग्रह गर्यो। सन् 1685 तथा सन् 1686मा छिङ राजवंशका तत्कालीन राजा ख्वाङसीले छिङ सेनालाई याक्सामा तैनात रुसी सेनामाथि आक्रमण गर्ने आदेश दिए। अन्तमा रुसी सेनाले बाध्य भएर चीन रुस पूर्वी सीमा समस्याको समाधान वार्ता मार्फत गर्न सहमति जनायो। सन् 1689मा चीन र रुसका प्रतिनिधिहरूले निपुचुमा वार्ता गरी औपचारिक रूपमा सीमा सम्बन्धी पहिलो द्विपक्षीय सन्धि निपुचु सन्धिमा हस्ताक्षर गरे। छिङ राजवंशका राजा छ्याङलुङको शासनकालको मध्यकालमा चुनकर जनजातिको कर्तान पृथकवादीको शक्ति तथा है जातिका दुईवटा ह चो शक्तिको विद्रोहलाई समाप्त पारी सिन्च्याङलाई एकीकृत पारे। त्यसपछि उनले श्रृङ्खलाबद्ध नीति लागू गरी सिन्च्याङको क्षेत्रीय अर्थतन्त्र, संस्कृति तथा यातायातको विकसित गरे। छिङ राजवंशका राजा दाउ क्वाङको शासनकालसम्म चीनको संस्कृतिको क्षेत्रमा प्रशस्त उपलब्धि हासिल भएको थियो। त्यसबेला वाङ फु च, हाङ चुङ सी, कु यान कु तथा दाई चन आदि वरिष्ठ विचारक तथा च्याउ सोए छिन, उ चिन च, खोङ साङ रन तथा स थाउ आदि प्रसिद्ध साहित्यकारहरू पनि देखा परे। इतिहास क्षेत्रमा पनि धेरै उपलब्धि प्राप्त भयो। विज्ञानको क्षेत्रले पनि उल्लेख्य फल प्राप्त गरेको थियो। तीमध्ये भवन निर्माणका क्षेत्रमा प्राप्त उपलब्धि निकै ठूलो देखिन्थ्यो। छिङ राजवंशको अर्थ व्यवस्था खास गरी कृषिमा आधारित थियो। संस्कृति तथा विचारधाराका सम्बन्धमा कुरा गर्दा त्यो सामन्तवादी परम्परामा आधारित थियो। लेखमा शासन विरोधी केही कुरा गरेमा झ्यालखानामा राखिन्थ्यो। लामो समयसम्म वैदेशिक सम्पर्क नभए तापनि छिङ राजवंशका प्रशासकहरू बिना कारण गौरव गर्थे। छिङ राजवंशको मध्यकालदेखि समाजमा विभिन्न अन्तर्विरोध दिन प्रतिदिन चर्कदै गए। छिङ विरोधी सङ्घर्ष निरन्तर रूपमा देखा पर्न थाले। तीमध्ये वाई ल्यान च्याउ धर्मावलम्बीहरूको विद्रोहले छिङ राजवंशको शासनको स्वर्णकाललाई अन्त्य गर्यो। सन् 1840मा भएको अफिम युद्ध तथा त्यसपछि साम्राज्यवादको आक्रमणले छिङ राजवंशको शासन तथा अतिक्रमणकारी बीच क्रमशः सम्पन्न भएका श्रृङ्खलाबद्ध असमान सन्धिले चीनको भूमिलाई उनीहरूको हातमा पार्नुका साथै बन्दरगाहहरू पनि उनीहरूका लागि खुला गरिए। चीन अर्थ सामन्तवादी औपनिवेशिक समाज बन्यो। छिङ राजवंशको अन्तमा राजनैतिक क्षेत्रमा व्यापक भ्रष्टाचारको अवस्था देखा पर्यो। त्यति बेलाका मानिसहरूको विचार त्यति खुला थिएन, सर्वसाधारणहरू कमजोर पनि थिए। यसले गर्दा छिङ राजवंश कमजोर स्थितिमा पुग्यो। छिङ राजवंशको शासनलाई बचाउनका लागि शासन क्षेत्रमा याङ उ आन्दोलन, उ सिउ कानुनी सुधार आदि केही सुधार गरिए, तर ती सुधारले त्यो शासनलाई बचाउन सकेन। प्रशस्त देशप्रेमीहरूले चिनिया राष्ट्रलाई सङ्कटबाट जोगाउन सङ्घर्ष गरे। सन् 1911मा सिन्हाई क्रान्ति उत्पन्न भई छिङ राजवंशलाई नष्ट पार्यो। त्यसबेला 2000 वर्षभन्दा बढी समयसम्म चीनमा राज्य गरेको सामन्तवादी राज्य व्यवस्थाको अन्त्य भयो अनि चीनको इतिहासले नयाँ चरणमा प्रवेश गर्यो।
श्रोता, अब एकैछिन नेपाल चीन सम्बन्धबारे विश्लेषण तथा चर्चा गरौं। यसको लागि आज हामी एक पूर्व नेपाली सेनाका रथी, सैन्य इतिहासकार र सुरक्षा मामिलाका विश्लेषक डाक्टर प्रेमसिंह बस्न्यातलाई सुनौ। उनी सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको सामरिक इतिहासमा विशेषज्ञता राख्दछन्। उनले नेपाल चीन सम्बन्ध, सामरिक विषय र सैन्य इतिहासका बारेमा दिएको जानकारी अबको पालोमा।
पछि गएर लिच्छवी कालमा नै हो यो हाम्रो अरण्यकोहरू गएका बलबाहु, जो चाहिँ तपाईँको चाहिँ टिबेटमा हामीले चैत्यहरू गुम्बाहरू बनाउनलाई बोलाएका थिए। पछि त्यो चैत्य गुम्बाहरू टिबेटमा बनाइदिनलाई चीनका बादशाहले पनि भने। चीनका बादशाहहरूका धार्मिक गुरु टिबेटियन लामाहरू नै हुन्थे। टिबेटियन लामाहरू नै तपाईँले छान्थे। सिक्किमका राजाहरू, भुटानका राजा छान्ने, भुटानका धर्मगुरु पनि टिबेटकै लामाहरू हुन्, सिक्किमका राजाका पनि तिनै हुन्। त्यति शक्तिशाली थिए उनीहरू। बादशाहहरूले मैले भने थुप्रै त्यो लामाहरूको नाममा गुम्बाहरू चढाएका थिए टिबेटमा। त्यो परिकार देखेपछि ओहो, चीनमा पनि नेपालीहरू त यस्तो रहेछ। त्यसपछि उनीहरूलाई फेरि चाइना बोलाइन्छ। अरण्यको टोलीलाई 70-80 जनाको टोली चाइना पुग्छन्। त्यहाँ तपाईँको यो मुनार के भन्छ यो तपाईँको गुम्बा, यो स्तूपहरू के के बनाइन्छ, प्यागोडा शैली अहिले पनि छ त्यहाँ, मैले पनि देखेँ। भन्दाखेरि यो पिरियड चाहिँ कसो भन्नुहुन्छ भने we had a beautiful relation during the Licchavi era also. Licchavi टाइममा पनि हामीले अब भृकुटीको बिहाको कुरा गऱ्यौँ, भृकुटीको दाई नरेन्द्र देवलाई रिथ्रोनिङ गराएको छ भक्तपुरमा। त्यसपछि भक्तपुरको राजाले 7000 फौज चाइनालाई दिएर हामीले फेरि त्यो उनीहरूलाई सहयोग गरेको कुरा गऱ्यौँ। र जब लिच्छवी कालको अन्त भएर मल्लकालको सुरु हुँदाखेरि पनि मल्लकालमा पनि हाम्रो रिलेसन राम्रो भयो। तर त्यो चाहिँ के भन्दा टिबेटै हामीले कब्जा गऱ्यौँ। यहाँ मान्छेले भन्दा हो पार्ट पार्टमा कति थिएन भन्दा उतिखेरको चाहिँ राजधानी कब्जा गरेपछि देश कब्जा गरेको ठडिन्छ उतिखेर भन्दा। अब मल्लकालको अन्त भयो, पृथ्वीनारायण शाहको शाहकालको सुरु भयो। 2224को रिलेसन हामीले कहिले पनि कुरा गरेनौँ चाइनासँगको, टिबेटसँगको। हाम्रो जस्तै सम्बन्ध तपाईँको गोर्खाको पनि थियो टिबेटसँग, यो कान्तिपुरको जस्तै नुन सुन्ने उनीहरूले हो। बझाङको थियो, तपाईँको जुम्लाको थियो, यो हामीले छलफलै गर्दैनौँ कहिले पनि। तपाईँको चाहिँ बझाङे राजाको र जुम्लाको राजा त्यो टिबेट राजाको सम्बन्ध के थियो त, कसले लेख्यो त खोइ? तपाईँको मकवानपुरको राजाहरूको के थियो? यी सबैहरूसँग थियो सम्बन्ध। अझ तपाईँको यो सिजाली राजाहरूको त टिबेटन इन्फ्लुएन्स धेरै छ उनीहरूमाथि। सिजा भनेको यो खस प्रदेशका भन्दा अब यो चौतर्फी रिलेसनलाई हामीले एउटा तपाईँको बास्केटमा हाल्नलाई सकेका छैनौँ। अहिलेसम्मको हाम्रो हिस्टोरियनहरूले, रिसर्चरहरूले खालि नेपालको रिलेसन भनेको काठमाडौँ, पाटन र भक्तपुरको रिलेसनलाई मात्रै हामी त्यहाँ लगेर जोडिरहेको छौँ। तर त्यो होइन, त्यो होइन कहिले पनि। यदि हामीले नेपाल 2224लाई मान्छौँ भने that should be binded and included. हेर्नुहोस्, त्यो हुनैपर्छ भन्दा अब जब तपाईँको शाहकालीन गोर्खा शाहकालीन राज्य सुरु भएपछि सुरुमा के हुन्छ भन्दाखेरि कन्फ्रन्टेसन केमा सुरु हुन्छ भने त्यो चाँदीको मोहरमा। अब पृथ्वीनारायण शाहको टक सुरु भयो अनि तपाईँको यो टिबेटियनहरूले चाइनिजको प्रतिनिधिहरूले शाह राजाहरूलाई पत्याउँदैनन्, किन उनीहरूको एउटा फेथ थियो नि त यो मल्ल राजाहरूसँग। त्यसपछि पृथ्वीनारायण शाहले के भन्छन् भन्दाखेरि उनले आफ्नो चाहिँ टक प्योर चाँदीको छाना गरेर पठाउँछन्। अनि उनले के भन्छन् भन्दाखेरि मल्लकालको तामा मिसिएका के के पितल मिसिएकासँग हाम्रो बराबरी हुँदैन, त्यतिखेरको दुईटा बराबर अहिलेको एउटा पनि सुरु हुन्छ त्यहाँ। कुरा बुझ्नुभयो? मल्लहरूले गरिब भएर चाँदी पितल के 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 मिसाउनु मिल्छ, चाँदी के अरे तामा जस्तो लाग्छ मलाई। अब पृथ्वीनारायण शाहको पालाको तपाईँको प्योर कोइन तैको इक्वल त हुने भएन। मल्लका दुई बराबर 2 रुपियाँ बराबर पृथ्वीनारायण कालीको 1 रुपियाँ। उसले मान्दैन। अब त्यहाँ यो त it's not our mistake, it's you, whether you are Malla kingdom या Malla kingdom or Shah kingdom, it's Nepal again, यो त तिमीहरूकै गल्ती हो भनिसकेपछि अब नेगोसिएसन पृथ्वीनारायण शाहले मान्छे पठाइरहेको छ नेगोसिएसन गर्नलाई। गर्दा गर्दै त्यो टुङ्गोमा नपुग्दै उता नै आएका छन्। पृथ्वीनारायण शाहले सकेसम्म चाहिँ उनले उनको नीतिमा टिबेटसँग चाइनासँग कहिले पनि लडाइँ लड्न चाहेनन्, उनले त्यही भनेका छन्। दक्षिणतिर नै उनले चाहेका होइनन्, सकेसम्म नेगोसिएसनबाट। अब हो ब्रिटिससँग उहाँको पालामा सिन्धुलीमा लडाइँ भयो, ऊ त हमला गर्न आइसकेको थियो, त्यो बाध्य भएर हो। अब पृथ्वीनारायण शाहले डिप्लोमेटिक मिन्सबाट यो समस्यालाई समाधान गर्न खोज्दा खोज्दै he died. उहाँको स्वर्गीय भइसकेपछि अब उहाँको छोरा प्रताप सिंह शाहको राज्य सुरु हुन्छ। उहाँ 2 वर्ष 2.5 वर्ष राजा भएर he died again, होइन? र त्यो विवाद छँदै थियो, पैसा त पठाइरहनु पर्यो नि, व्यापार त चलिरहेछ। अब यो हुँदैन, उनीहरूले पनि त्यही भनिरहेछ प्रताप सिंहको पालामा पनि। अब बिचबिचमा वार्ता भइरहेछ। र त्यसपछि चाहिँ अब प्रताप सिंह शाह तपाईँको मरेपछि, राजा मरेपछि उनका 2.5 वर्षको छोरा रणबहादुर शाह राजा हुन्छन्। बच्चा राजाको चाहिँ एउटा रिजेन्टले अथवा रेजेन्सी के भन्छ, उनको आमा रिजेन्ट भइन्। पछि उनको आमा मरिसकेपछि उनको काका बहादुर शाह रिजेन्ट हुन्छन्, होइन? त्यही भोटको पैसा र व्यापारकै कुराले फेरि बहादुर शाह जब पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह राजा रणबहादुरका काकाको पालामा यसले एकदम माथि एकदम विवाद उ गर्छ। बहादुर शाहले भन्छ हुँदैन, यो हामी चाहिँ मल्ल पालकको पैसालाई हामी यसरी मान्दैनौँ भनिसकेपछि यही कुराले विभिन्न व्यापार स्यापार यो उसले अब नमान्ने, यो गर्ने त्यो गर्ने। अब तपाईँको चाहिँ यो भीम मल्लले बाँध्या थिति हो नि त, यो वान डोर ट्रेड एन्ड ट्रान्जिट त त्यतिखेरको लेगेसी हो नि त यो त। अनि उनीहरूले त्यसमा पनि अलिकति बदमासी गर्न खोज्छन् भनिसकेपछि अब तिमीहरूले मान्दैनौ भने हामी मिलिट्री मिन्स प्रयोग गर्छौँ, ल यो गर त्यो गर भन्दाखेरि अब टिबेटनहरू पनि टसमस हुँदैन, हामीले लडाइँ छेड्यौँ। यहाँबाट फौज पठाएर बहादुर शाहको आदेशमा बालक राजा रणबहादुर शाहको लालमोहर लगाएर, राजाको 2-3 वर्ष राजाको त के कुरा गर्ने, 3 वर्ष राज। पहिलो लडाइँ भयो, हामीले जित्यौँ, मोहरको बारेमा हामीले छेनाफाना गरायौँ। तैँले डिप्लोमेटिक सल्युसनलाई नमानेको हुनाले you will be fine भनेर हामीले 50,000 चाँदीको शुद्ध मोहर जरिवाना तिरायौँ टिबेटलाई। पहिलो वर्षको तिर्यो। तपाईँको चाहिँ बेत्रावतीको सन्धि भयो, बेत्रावती के अरे बेत्रावती नै केरुङको सन्धि भयो, ट्रिटी अफ केरुङ। त्यो चाहिँ हाम्रो भोटबाट एक दिनको बाटो जति छ होइन। पहिलो वर्षको 50,000 मोहर तिरेपछि दोस्रो वर्षको मोहर तिरेन। हामीलाई ठुलो अन्याय गर्यो तिमीहरूले, you impose one sidely, we do not agree र we are ready to do we face anything, हामी केही पनि गरेर हामी तयार छौँ, के घटा भनेपछि अब मान्दै मानेन, सन्धि भङ्ग भयो। अल्टिमेटम पठायो, मान्दै मानेन। फेरि बहादुर शाहको पालामा फेरि हमला गर्यो, ठुलो फौज गयो, हामीले जित्यौँ, पर पुग्यौँ हामी। अनि उतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि संसारभरि लडाइँको सिद्धान्तमा लुट्न पाइन्थ्यो फौजले। यो आइटम लुटिएको आइटम राजालाई बुझाउनु पर्ने, यो आइटम प्रधानमन्त्रीलाई समेत दिने, यो आइटम कमान्डरहरूले राख्ने, यो आइटम फौजले सिपाहीले राख्न पाइने कुरा बुझ्नुहुन्छ। त्यस्तो संसारभरिको थियो। हामीले लखनऊमा लड्न जाँदाखेरि उतिखेर भन्दाखेरि लुट्ने चाहिँ तपाईँको परम्परा कस्तो भन्नुहुन्छ भने काठमाडौँ त भ्याली त एकदम डेभलप्ड, पटक पटक दक्षिणको मुसलमान फौज आएर पशुपति लुटेको छ, काठमाडौँ पाटन भक्तपुरको मलाई लाग्छ 5-6 चोटि लुटे, लगे सबै आगो लाएर लगे। फेरि तपाईँको बनायो, फेरि जुम्लाका चाहिँ सिजाली राजाहरू 3-4 चोटि आएछन्, लुटेर लाएछन्। त्यो एउटा धन तपाईँको आर्जन गर्ने एउटा स्रोत। इन्डियामा त्यस्तै ठुलो माछाले सानो माछा खाने। अनि यो कल्चर, ब्याटल कल्चर चाहिँ भन्दा पछिसम्म रह्यो भन्दा यहाँ किन जोडी भन्दाखेरि यो दोस्रो चोटिमा हामीले पहिला चाहिँ लुट्यौँ, दोस्रो चोटि चाहिँ त्यहाँका सुनका गुम्बाहरू हुन् त्यहाँ पनि। अब सुनै सुनका भए पनि मूर्ति त कति ठाउँमा त बुद्धका मूर्ति त सुनैकै बन्छ नि त भन्दा के मैले त्यो मोनास्ट्री एउटा भोलेँ है त्यहाँको, त्यो गुम्बा लुट्यो। त्यो गुम्बा चाहिँ कस्तो रहेछ भन्दाखेरि चिनको बादशाहले, एक्जिस्टिङ बादशाहले त्यहाँको टिबेटको लामालाई दिएको ऊ रहेछ, चढाएको धर्म गरेको। जसले तपाईँको पिताले अथवा ग्रान्डफादरले कुनै ठाउँमा गुठी राखेर मन्दिर बनाइदिन्थ्यो नि त पहिला, हाम्रो पनि चलन थियो, त्यस्तै गरेर रहेछ, हामीले लुटेका रहेछौँ। इन the mean time टिबेटमाथि त तपाईँको नेपालको त्यो लासामाथिको व्यापारिक कन्ट्रोल छ भन्दा प्रशासनिक कन्ट्रोल चाहिँ के रहेछ भन्दाखेरि चिनको पनि थियो। परापूर्व कालदेखि नै चिनले चाहिँ के मान्दै आएछ भने टिबेट हाम्रो हो, सोङजो जम्पको पालामा पनि यो हाम्रो थियो, हामी we were week, तर यो हाम्रो हो, हाम्रो हो, हाम्रो हाम्रो हाम्रोले मान्छ। र हाम्रो एउटा वकिल जाने, वकिल भनेको चाहिँ राजदूत, उनीहरूको चाहिँ हाम्रो वकिल भयो, उनीहरूको चाहिँ अम्बा भन्थे, उनीहरूको राजदूतलाई अम्बा भन्थ्यो चिनको, हाम्रो वकिलहरू। यी दुइटै बस्थे त्यहाँ। प्रशासनिक तपाईँको त्यो पोलिटिकल अफेयर्स हेर्ने चाहिँ अम्बाजहरू चिनको बादशाहले पठाएको, ट्रेड एन्ड ट्रान्जिटको हेर्ने चाहिँ हाम्रो। अब टिबेटले के गर्छ भन्नुहुन्छ भन्दाखेरि गोप्य रूपमा हामीलाई नेपालीले गोर्खाले हमला गरेर मौसुफ सरकारले बनाएको गुम्बा समेत लुटेर। अब हामी चाहिँ के थियो, हामी लडाइँ जितेर मजाले त्यहाँ आधी फौज उतै राखेका थियौँ, आधी फौज नेपाल आइसकेको थियो, we were the victor. अब सन्धि गर्न आउला भने आउँदै आउँदैन भोटेहरू। मैले भोटे किन भने भोटको लागि हामी भोटे भन्थ्यौँ है, एउटा इज्जतको रूपमा लिन्छन् है उनीहरूले भोट। हाम्रो इतिहासले कहिले पनि तपाईँको लेखाएको छैन, मैले भने नि तिब्बत भने it's not our terminology. In the mean time के गरिरहेको छ भने त्यो गोप्य चिठी गइसकेर त चाइनाको बादशाह पनि आगो, अब पोलिटिकल अथोरिटी त उसकै छ। ओहो, यो नेपालले त गोर्खालीले त मैले दिएको गुम्बासम्म लुट्ने मेरो ऊ पनि भनेपछि सेन्ट अबाउट 17,000 ट्रुप्स चिनको ज्वाइँ बादशाहको ज्वाइँको कमान्डमा, जेनरलको कमान्डमा। इतिहासकारले 70,000 भनेका छन् धेरै ठाउँ, that was mistake, त्यो होइन। एकैचोटि तपाईँको चाहिँ चाइनिज जेनरलको कमान्डमा फौज आएर टिबेटियन फौज र उनीहरूको जोइन्ट कमान्डमा त अब हामी चाहिँ ठाउँ ठाउँमा जितेर उनीहरू ट्रेटी गर्न आउला भनेर बसिरहेको ठाउँमा त उनीहरू काउन्टर अट्याक पो गर्न आउँछ त है। अब that was big surprise for Nepalese troop, हेर्नुहोस् है।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषय वस्तु सहित उपस्थित हुनेछौं। तबसम्म सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तुता मल्लिका थापा बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति।
कार्यक्रम हिमाल वारीपारी।